Welcome साथीहरू, तपाईलाई हाम्रो च्यानल लर्न इटमा स्वागत छ।
आजको यस भिडियोमा हामी भरपाई कसरी लेख्ने भनेर जान्नेछौँ, अर्थात् कम्पेन्सेसन। हामी भरपाईलाई अंग्रेजीमा कम्पेन्सेसन अथवा रिपेमेन्ट भन्छौँ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अब भरपाई लेख्ने त भन्यौँ, भरपाई भनेको के हो त? अब म तपाईलाई भनिहालौँ, भरपाई भनेको एउटा मान्छेले कुनै कुरा बुझाएको छ र अर्को मान्छेले उक्त कुरा बुझेको छ भन्ने कुरालाई हामी भरपाई भन्छौँ है त। जस्तै अब म तपाईलाई एउटा उदाहरण दिन्छु अनि बुझ्नुहुन्छ। ल हेर्नुहोस् त, अब उदाहरणको लागि हेर्नुहोस् त, एउटा मानव हेर्नुहोस् त, रामले श्यामलाई के गर्यो, 50,000 रुपियाँ के गर्यो, ऋण दियो। केही समयपछि श्यामले रामको पैसा बुझायो भने, केही समयपछि मतलब 2-3 मिनटपछि होइन, अब उसले कति, अब एक दिन, दुई दिन, एक महिना, एक वर्ष, केही समय, कति समयपछि मानव बुझायो। रामले श्यामलाई के गर्यो, 50,000 रुपियाँ दियो। त्यसपछि श्यामले के गर्यो, त्यो पैसा बुझायो भने, अब हेर्नुहोस् त कसले लेख्ने त भरपाई र कसले लिने कुरा बुझ्छ हेर्नु त। रामले लोन गिभर, राम के हो, लोन गिभर हो भनेपछि उसले भरपाई लेख्छ, किनभने उसले रुपियाँ पायो कि नै हो, पाइसकेपछि मैले पाएँ है भनेर लेख्न पर्यो कि नै, पछि मैले पाएको छैन भन्यो भने श्यामलाई त गाह्रो पर्छ हो। त्यसैले रामले के गर्छ अरे, भरपाई लेख्छ, किनभने उसले रकम लिएको प्रमाण दिनुपर्छ। कोलाई, श्यामलाई, किनभने मैले श्यामबाट रकम लिइसकेँ भनेर प्रमाण दिनुपर्छ श्यामलाई, किनकि पछि के गर्नुपर्छ है त। अब त्यस्तै गरी श्यामले चाहिँ के गर्छ, भरपाई लिन्छ, किन, ताकि पछि उसले रकम दिएको प्रमाण देखाउन सकोस्। अब उसले श्यामले त रामलाई पैसा दिइसकेको छ हो, अनि रामले भरपाई लेख्छ अनि त्यो भरपाई श्यामले लिन्छ, किनभने पछि उसले प्रमाण देखाउन सकोस्। अब श्यामले त दिइसकेको छ, अनि पछि मैले तैँले दिएको छैनस् भनेर रामले भनिदियो भने श्यामले यो भरपाई देखाएर कानुन जित्न सक्छ है त। हो, त्यसरी बुझिन्छ। अब तपाईँले भरपाई लेख्दै हुनुहुन्छ, तपाईँ भरपाई लेख्दै हुनुहुन्छ भने तपाईँ के हुनुभयो यसमा, तपाईँ भरपाई लेख्दै हुनुहुन्छ भने तपाईँ के हुनुभयो, लोन गिभर हुनुभयो है त। लोन के हुनुभयो, गिभर हुनुभयो। अब लोन टेकर, अब तपाईँले अब अर्को पनि हुन्छ तमसुक कसरी लेख्ने हुन्छ, त्यसमा चाहिँ तपाईँ के हुनुहुन्छ, लोन टेकर। तमसुक र भरपाई ठ्याक्कै उल्टो। तमसुक कसरी लेख्ने जान्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। बुझ्नुभयो त भरपाई भनेको के हो, कसले लेख्छ है त, किन लेख्छ भनेर आशा छ बुझ्नुभयो होला। अब अर्को हेरौँ, के के कुरामा ध्यान दिनुपर्दछ भनेको छ, यो तपाईँ पढ्नु होला, म डिस्क्राइब गरेन, म तपाईँलाई सिधै भरपाईमा लगेँ है त, नत्र भिडियो लामो हुन्छ। हेर्नुहोस् त, भरपाई रसिदको ढाँचामा लेखिन्छ, धेरै वस्तु लेख्नु परेमा ती वस्तुको सूची तपसिलमा लेख्ने है त, यो मैले भनेन। भरपाई लेख्ने को हो, भरपाई लिने को हो, तिनीहरूको नाम र ठेगाना प्रष्ट लेख्नु पर्दछ। कसले भरपाई लेखेको हो र कसलाई दियो भरपाई र सबै यो प्रष्ट लेख्नुपर्छ। र भरपाईलाई लेख्दा दादै, आगे, रोज, शुभम आदि शब्दको प्रयोग गर्न आवश्यकता छ। अब म तपाईँलाई यो दादै, आगे, रोज, शुभम भनेको के हो भनिहालौँ। हेर्नुहोस् त, यी शब्द अनिवार्य रूपमा लेख्नुपर्छ भन्ने छैन, आवश्यकता परे मात्र लेख्ने। हेर्नुहोस् त, दादै भनेको के हो त, दादै भनेको सम्मानजनक रूपमा सम्बोधन गर्नको लागि प्रयोग गरिन्छ यो दादै भन्ने शब्द। जस्तै हामी उदाहरणको लागि आदरणीय भन्ने त सुन्नुभएको होला नि, हो आदरणीय लेख्छौँ नि चिठीमा, त्यस्तै यहाँ भरपाई लेख्दाखेरि दादै लेख्नुपर्छ है त। त्यसै गरी आगे भनेको अगाडि, सम्बोधन गरेपछि प्रयोग गर्न सकिन्छ, बुझ्नुभयो। यो आगे भनेको अहिले हामी फर्मेटमा युज गर्छौँ, यो बुझिरहनुहोस् है। रोज भनेको बार, दिन, आइतबार, सोमबार, कुन बार हो त्यो चाहिँ रोज भन्छ यो भरपाई लेख्दा। अब शुभम भनेको लेखको अन्त्यमा शुभ सङ्केतको रूपमा लेखिने शब्द हो। अब यो शुभम चाहिँ हरेकमा लेख्नुपर्छ, बुझ्नुभयो तपाईँले, हरेक भरपाई लेख्दाखेरि लेख्नुपर्छ है त। ल अब अर्को पोइन्ट हेरौँ, लेनदेनको सिलसिलामा नगदी जिन्सी के बुझाएको, मतलब नगद नै बुझाएको हो कि चेक बुझाएको हो कि के बुझाएको, सबै प्रश्न गर्नुपर्दछ है त। अब हेर्नुहोस् त, किन बुझाएको, कति बुझाएको, कहाँ र कहिले बुझाएको, सबै कुरा उल्लेख गर्नुपर्दछ। र भरपाईको अन्तिममा के गर्नुपर्छ, मिति लेख्नुपर्छ है त। यो बुझ्नुभयो होला। ल अब हामी भरपाईको नमुना हेरौँ। ल हेर्नुहोस्, भरपाई लेख्दाखेरि सर्वप्रथम तपाईँले यसरी कपीको साइडमा बोर्डर गर्नु होला है त। बोर्डर गरिसकेपछि टपिक लेख्नु होला। टपिक यसको मतलब तपाईँले अब भरपाई चाहिँ के को, अब भरपाई चाहिँ अब तपाईँले मानव तपाईँ त लोन गिभर हो, तपाईँले चाहिँ पैसा लिनुभयो, प्राप्त गरिसकेपछि तपाईँले भरपाई लेखिदिने हो नि जसले तपाईँबाट ऋण लिएको छ हो। त्यसैले तपाईँले चाहिँ के को बारेमा अब यो टपिक चाहिँ खासै अनिवार्य चाहिँ होइन, होइन, मतलब इसेन्सियल चाहिँ होइन। जस्तै अब तपाईँले मानव ऋण पाएको सम्बन्धमा अथवा ऋण पाएको भनेर लेखिदिनु होला, यसरी माथि जे लेख्दा पनि हुन्छ, जे होस् यो इम्पोर्टेन्ट होइन टपिक। ल अब हेर्नुहोस् त भरपाई कसरी लेख्ने। ल हेर्नुहोस्, भरपाई लिखितम भरपाई दादै, दादै भनेको सम्मान गर्ने, बुझ्नुभयो। जिल्ला, अब जिल्ला त अब जिल्ला लेख्ने, हेर्नुहोस् त यहाँ के के भर्ने म तपाईँको देखाउँछु। जिल्ला हेर्नुहोस् त कास्की, बुझ्नुभयो त। अब हेर्नुहोस् यहाँ कास्की, गाविस, माछापुच्छ्रे होइन, सब भनेको है त। अब यो भरपाईको फर्मेट पनि फरक फरक हुन्छ। अब तपाईँले अब तपाईँको नाम र त्यो दुइटैको नाम लेख्ने पनि हुन्छ। अब यसमा चाहिँ तपाईँले कसको नाम लेख्ने भने तपाईँले भरपाई लेख्ने हो, बुझ्नुभयो। तपाईँले के गर्ने हो रे, भरपाई लेख्ने हो। हेर्नु त के भनेको छ, ल पहिला पढौँ। दादै जिल्ला कास्की गाविस माछापुच्छ्रे वडा नम्बर 5 मा बस्ने, वर्ष है यो वर्ष 21 को ऋण तिर्ने रकमबाट ए जिल्ला कास्की ए होइन गाउँपालिका पोखरा महानगरपालिका वडा नम्बर 10 मा बस्ने म गणेश दाहालले आज मिति 2081 साल फागुन 30 गते ऋण बापतको, हेर्नुहोस् त यहाँ के छ, ऋण बापतको रु 50,000 बुझिलियो भरपाई गरिदिए भन्नुभयो। अब यो भरपाई तपाईँले लेख्नुभयो, तपाईँले लेखिसकेपछि कसलाई दिने हो त, जसले तपाईँलाई पैसा दिएको हो त्यसलाई तपाईँले यो भरपाई दिनुपर्दछ। र त्यसरी यहाँ नाम लेख्नुभयो, यहाँ तपाईँले आफ्नो नाम लेख्नुहोस्, सिग्नेचर गर्नुहोस् र मिति लेखिदिनुहोस् है त, बुझ्नुभयो नि। अब भरपाई कसरी लेख्ने भनेर बुझ्नुभयो नि। यहाँ चाहिँ तपाईँले यो अन्डरलाइन यो उसमा चाहिँ यो खाली ठाउँमा चाहिँ जसले तपाईँलाई पैसा दिएको त्यसको ऊ लेख्नु पर्यो विवरण। त्यस्तै यहाँ पनि त्यसकै लेख्नु पर्यो, यहाँ पनि त्यसकै लेख्नु पर्यो, यहाँ पनि त्यसकै लेख्नु पर्यो। अब यहाँबाट चाहिँ तपाईँले लेख्नु पर्यो है त, यहाँबाट तपाईँले आफ्नो लेख्नु पर्यो है त। यहाँबाट तपाईँले आफ्नो लेखिसकेपछि मैले पाएँ भनेर भरपाई लेख्नुभयो है त, मिति यसरी लेख्न सक्नुहुन्छ। अब अर्को फर्मेट हेरौँ, तपाईँले यो बुझ्नु भएन भने अर्को चाहिँ अवश्य बुझ्नुहुन्छ। अर्को चाहिँ मेन फर्मेट हो, योभन्दा त्यो लेख्दा तपाईँले एक्जाममा बेस्ट हुन्छ। हेर्नुहोस् त अर्को फर्मेट। ल यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिला तपाईँले यहाँ तपाईँ त के हो रे, भरपाई लेख्दाखेरि तपाईँ चाहिँ के हो, लोन गिभर हो। मतलब तपाईँले कुनै समयमा कसैलाई लोन दिनुभएको थियो र अहिले आएर त्यसले तपाईँलाई लोन रिटर्न गरिसक्यो, अनि त्यसपछि मैले ऋण पाएँ है, मतलब मैले लोन रिटर्न पाएँ है, यसले मलाई पैसा दिइसक्यो भनेर लेख्ने हो नि भरपाई भनेको हो। त्यस्तै गर्ने है त। अब हेर्नुहोस् यहाँ लेख्नुहोस्, अब तपाईँको नाम लेख्नुहोस्, अब तपाईँको नाम लेख्नुहोस्, जिल्ला तपाईँको जिल्ला लेख्नुहोस्, गाउँपालिका तपाईँको गाउँपालिका लेख्नुहोस्, अनि वडा नम्बर लेख्नुहोस्, अनि स्थायी बसोबास गर्ने व्यक्तिले मतलब तपाईँ को स्थायी बसोबास गर्ने लेख्नुहोस् है त। अब व्यक्तिले जिल्ला, अब चाहिँ तपाईँलाई कसले दिएको जिल्ला भनेर डट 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 छ, अनि यहाँ हेर्नुहोस् त ब्राकेटमा के लेखेको छु, दाताको जिल्ला, जिल्ला के अरे दाताको जिल्ला। अब त्यो तपाईँलाई चाहिँ कसले पैसा रिटर्न बुझाइसक्यो, जस्तो अब कसले बुझायो हो त्यसको जिल्ला लेख्ने, अनि गाउँपालिका त्यसकै गाउँपालिका लेख्ने, अनि त्यसपछि अनि दाताको गाउँपालिका लेख्ने भनेर मैले अन्डर यसरी यहाँ लगाइदिएको छु। अनि वडा नम्बर बुझ्नुभयो, वडा नम्बर त्यसको वडा नम्बर कति हो त लेख्ने, बस्ने दाताको नाम। अब तपाईँलाई कसले पैसा दिएको हो त, मतलब तपाईँलाई कसले पैसा रिटर्न गरिसक्यो त्यसको नाम लेख्ने है त। आज मिति, अब मिति लेख्नुहोस् यहाँ है त, मा रकम कति रुपियाँ दिएको त, रकम अथवा वस्तु कति रुपियाँ दियो यहाँ यो अन्डरलाइनमा लेख्ने, बापत रु हैन कति रुपियाँ पाउनुभयो अक्षरमा लेख्नुहोस् यहाँ, अथवा 50,000 प्राप्त गरेको छु भनेर लेख्नुभयो। अब लेखिसकेपछि तपाईँले यो कसलाई दिने हो, जसले लेखे तपाईँलाई पैसा रिटर्न दिएको त्यसलाई दिने हो। मैले सो रकम वस्तु बुझिलिएको प्रमाण स्वरूप यो भरपाई प्रदान गरेको छु भनेर लेख्नु होला है त। अब यहाँ मिति लेखिदिनु होला, अनि यहाँ तपाईँको नाम लेख्ने, बुझ्नुभयो, तपाईँको के गर्ने नाम लेख्ने, तपाईँको नाम लेखिसकेपछि हस्ताक्षर गर्ने र मिति लेखेर त्योलाई बुझाइदिने है त। अब म तपाईँलाई अर्को फर्मेट पनि देखाउँछु, त्यो हेर्नु होला है त। ल अब हेर्नुहोस् त यहाँ के छ, यो बाली बुझेको भरपाई नमुना। मैले अघि तपाईँलाई टपिक लेख्ने भनेको थिएँ हो, खास गरी यही यस्तो लेख्नु भन्न खोजेको हो के, बाली बुझेको भरपाईको नमुना, अथवा तपाईँ के को चाहिँ उ गर्न सक्नुहुन्छ, यो पढ्नु होला है त। ल मजाले पढ्नु होला। ल अब अर्को हेरौँ, अर्को पनि यो भयो, मजाले लेख्नु होला है त। भरपाई चाहिँ एकदम इजी हुन्छ बुझ्नुभयो भने। ल है त, आशा छ बुझ्नुभयो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। हस्, धन्यवाद। आजलाई यति नै।